ओम श्री गणेशाय नमः। दर्शकबिन नमस्ते। सम्पूर्ण एस्ट्रोलोजी 85 अनलाइन युट्युब परिवार लगायत देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमन छ, हार्दिक स्वागत छ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। दर्शकबिन आजको विषयवस्तु रहेको छ कुन राशि भएका व्यक्तिहरूले कुन सवारी किन्दा या रोज्दा, कुन रङको रोज्दा अति उत्तम र लामो समयसम्म रहने गर्दछ, कस्ता व्यक्तिलाई अशुभ रहने गर्दछ, त्यस विषयलाई लिएर उपस्थित भएको छु। आजकलको दैनिक जीवनमा हरेक व्यक्तिलाई सवारी साधनको निकै महत्त्व र एकदमै चाहिएको हुने गर्दछ र सवारी साधन बिना कामकाज व्यक्तिहरूलाई अति नै निकै कठिनाई हुने गर्छ एक ठाउँबाट अर्को ठाउँमा जान पनि। र सवारी साधनको सुख शुद्ध रूपमा शनि शुक्र निर्भर हुने गर्दछन्। जसको शुक्र र शनि एकदम उच्च हुन्छ त्यस्ता व्यक्तिलाई एकदमै फलाम सवारी साधनले दिने गर्दछ। शनिको कृपा नभएका व्यक्तिहरूलाई या सवारी साधन खरिद गर्दमा अनावश्यक वाद विवाद, चोटपटक, दुर्घटना, विभिन्न तनावहरू सहन पर्दछ। साथै सवारी साधनको सुखमा सूर्यको शुक्रको पनि योगदान हुने भएकाले शुक्र सही भएका व्यक्तिले बेलामा मात्र एकदमै राम्रा तरिकाले सवारी साधन किन्दा अति उत्तम मानिन्छ। सवारीको सुखमा मङ्गल राहु बाधा कारक मानिन्छन् भने यी कारकलाई समयमा निराकरण नगरेमा व्यक्तिलाई सवारी साधनका कारण विभिन्न दुःखहरू दुर्घटनाहरू बेहोर्नु पर्ने मानिन्छ। राशि अनुसार सवारी साधनको समस्याहरू निराकरण गर्ने उपायहरू निम्न अनुसार यहाँ म बताउँदैछु। यस अनुसार तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँको जीवनमा केही राम्रो र केही शुभ हुने आशा राख्दै मेष राशि भएका व्यक्तिहरूका लागि सवारी योगको सुख दुवै हुने गर्दछ। यो लग्न या राशि भएका व्यक्तिहरूका लागि निलो रङको सवारी साधन अति लाभदायक र अति शुभ मानिन्छ। सवारी साधनका कारण कुनै शास्ति बेर्नु परेको छ भने मेष राशि भएका व्यक्तिहरूले सवारीमा या आफ्नो कार, स्कुटर, बाइकमा कुनै पनि हनुमानजीको चित्र या फोटो राखेमा अति फलदायी र शुभ मान्ने गरिन्छ। त्यस्तै वृषभ लग्न भएका या राशि भएका व्यक्तिहरूका लागि अधिकांश वृषभ लग्न र राशि भएका व्यक्तिहरूका लागि सवारी साधन खराबी र यसको गडबडी कारण तनाव झेल्नुपर्ने विशेष गरेर देखिन्छ भने यी व्यक्तिका लागि यस्ता लग्न या राशि भएका व्यक्तिहरूका लागि सवारी साधन किन्दा विशेष गरेर सेतो रङको एकदमै सवारी साधन किन्दा अति शुभ मानिन्छ भने त्यो सवारी साधनमा शिव भगवानको चित्र या फोटो लगाउँदामा लाभदायक र शुभ मान्ने गरिन्छ। त्यस्तै मिथुन लग्न या राशि भएका व्यक्तिहरूका लागि एक पटक किनिसकेको सवारी साधन फेर्नु अगाडि धेरै कुराहरू सोचेर मात्र बेच्दा राम्रो हुन्छ र किनिसकेपछि त्यो पुरा प्रयोगमा आउने जेलसम्म त्यसलाई युज गर्दा प्रयोग गर्दा राम्रो हुन्छ। यी लग्न या राशि भएका व्यक्तिहरूका लागि हरियो या तपाईँले कुनै पनि रङको सवारी साधन अति उत्तम मानिन्छ। कुनै पनि कारण तपाईँ सवारी साधनबाट तनावमा हुनुहुन्छ भने तपाईँले यसको निराकरण र समस्याको निम्ति हेतु तपाईँले श्री गणेश भगवानजीको फोटो या तपाईँले कुनै पनि प्रतिमा स्थापना गर्न सक्नुहुनेछ आफ्नो सवारी साधनमा। त्यस्तै कर्कट राशि भएका व्यक्तिहरूका लागि राम्रो सवारी उपयोग गर्ने योग हुन्छ। यी लग्नका व्यक्तिलाई सेतो वा रातो रङको सवारी साधन अति अनुकूल अति शुभ मान्ने गरिन्छ। सवारीमा आउने समस्या निराकरण हेतु तपाईँले हनुमानको फोटो या प्रतिमा लगाउन अति उत्तम मानिन्छ। कर्कट लग्न भएका व्यक्तिलाई चाबीमा समेत हनुमानको चित्र राख्नु अति शुभ मानिन्छ। त्यस्तै सिंह लग्न भएका व्यक्तिहरूका लागि सवारी साधनका समस्याहरू विभिन्न देखा पर्न सक्छन्, भइरहन्छन्। यी लग्नका व्यक्तिले खैरो वा मधुरो रङको सवारी साधनले लाभ दिन्छ। सवारीमा हुने कुनै समस्या निराकरणका लागि कुनै पनि गायत्री मन्त्र लेखेको सवारी साधन चलाउनु या लिनु तपाईको लागि सर्वश्रेष्ठ हुन्छ र सवारी चलाउँदा गायत्री मन्त्रको जप गरे पनि लाभदायक मान्ने गरिन्छ सिंह लग्न र राशि भएका व्यक्तिहरूका लागि। त्यस्तै कन्या लग्न भएका व्यक्तिहरूका लागि र राशि भएका व्यक्तिहरूका लागि प्राय सवारी साधनको सुख हमेसा रहने गर्दछ। यी व्यक्तिका लागि सेतो वा निलो रङको सवारी लाभदायक र अति शुभ मान्ने गरिन्छ। सवारीमा आउने विभिन्न समस्या र निराकरणका लागि भगवान कृष्णको प्रतिमा वा चित्र राखेमा यसले लाभ दिने गर्दछ। त्यस्तै तुला लग्न या राशि भएका व्यक्तिहरूका लागि सवारीको योग निकै लाभदायक अति शुभ मान्ने गरिन्छ र यी लग्नका व्यक्तिहरूका लागि कालो निलो रङको सवारी साधन अति फाप्ने अति शुभ अति उत्तम मान्ने गरिन्छ। सवारीमा समस्या आएको खण्डमा सवारीका अगाडि तपाईले साना कुनै पनि स्वस्तिक चिन्हको रूपमा राखेमा लाभ मिल्छ, दुर्घटनाबाट जोगिन्छ। त्यस्तै वृश्चिक लग्न वृश्चिक राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर वृश्चिक लग्नका व्यक्तिलाई सवारी साधनको सुख औसत मात्र हुने गर्दछ। यी लग्नका व्यक्तिलाई सेतो रङको सवारी साधन निकै फाप्ने गर्दछ। सवारीमा आउने समस्या निराकरणका लागि वाहनमा शिवजी या कुनै पनि उनको फोटो या चित्र राख्नु पर्दछ। राखेमा तपाईको लागि राम्रो र शुभ मान्ने गरिन्छ। त्यस्तै धनु लग्न भएका व्यक्तिहरूका लागि, यस राशि भएका व्यक्तिहरूका लागि विवाहपछि मात्र वाहनको सुख प्राप्त हुने गर्छ। कुनै पनि सवारी साधनको तपाईले सुख प्राप्त गर्न सक्नुहुनेछ। यिनीहरूको भाग्य विवाहपछि खुल्छ र यी व्यक्तिका लागि सेतो वा सिल्भर कलरको कुनै पनि सवारी साधन लिँदा तपाईको लागि फाइदाजनक हुने, लाभ हुने, विभिन्न सवारीमा तपाईले सुख प्राप्त गर्न सकिने। यसमा सवारीमा तपाईले हनुमान चालिसा राख्नाले या सवारीको समस्याबाट लाभ मिल्ने गर्दछ। तपाईले हनुमान चालिसाको पनि र हनुमानको फोटो या चित्र पनि लगाउन सक्नुहुनेछ। त्यस्तै मकर लग्न र राशि भएका व्यक्तिहरूका लागि मकर लग्नमा जन्मने या राशिमा जन्मने व्यक्तिहरूका लागि सवारी साधन खरिद गर्नु अगाडि पूर्व निकै सोच विचार गरेर सवारी साधन अपनाउनु पर्दछ। रातो वा निलो रङको सवारी साधन खरिद गरेमा मकर लग्न भएका व्यक्तिहरूलाई विशेष गरेर लाभ र शुभ हुने गर्दछ। सवारी साधनमा श्रीकृष्ण विग्रहको प्रतिमा राखेमा सवारीका समस्याहरू तपाईलाई निराकार हुने गर्दछन्, त्यसबाट सफलता तपाईलाई मिल्ने गर्दछ। त्यस्तै कुम्भ लग्न भएका व्यक्तिहरूका लागि अधिकांश कुम्भ लग्न भएका व्यक्तिहरूलाई आफ्नो भन्दा पनि अरूको सवारी साधन विशेष गरेर लाभदायक हुन्छ। अरूको नामबाट लिएको सवारी साधन तपाईको लागि फाप्ने गर्छ। विवाहपछि मात्र यी लग्न भएका व्यक्तिले सवारी साधन किन्नु या खरिद गर्नु तपाईको लागि विशेष गरेर उत्तम मानिन्छ। यी लग्नका व्यक्तिलाई निलो र सेतो वा खैरो रङको वाहन फाप्ने गर्दछ। त्यस्ता सवारी साधन, त्यस्ता कलर रङ भएको सवारी साधन किन्दा तपाईको लागि विभिन्न समस्या आउनेबाट तपाईले त्यस निराकरणबाट तपाईले सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने तपाईले त्यसमा भगवान शिवको चित्र या फोटो लगाउँदा पनि तपाईको लागि विशेष गरेर राम्रो हुन्छ। त्यस्तै अन्तमा रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि तपाईले कुनै पनि व्यक्ति सेकेन्ड ह्यान्ड सवारी साधन खरिद गर्नु हुँदैन। कहिल्यै पनि मीन राशि भएका व्यक्तिहरूले अरूको युज गरेको सामानहरू प्रयोग गर्दा विभिन्न समस्याहरू आउन सक्छन्। त्यही भएर तपाईले कुनै पनि चिज खरिद गर्नु अगाडि आफूलाई नयाँ चिज खरिद्नु अति उत्तम मानिन्छ मीन राशि भएका व्यक्तिहरूका लागि। अन्यथा यसले निकै समस्याहरू निम्ताउने गर्दछ। सुनौलो, पहेँलो, सेतो रङको सवारी साधन विशेष गरेर मीन राशि भएका व्यक्तिहरूलाई अति फलिफाप हुने गर्दछ। सवारीमा समस्या आएमा तपाईले हनुमानको चित्र राखेमा यसले सुफल प्रदान गर्ने गर्दछ। यो समस्याबाट तपाई पार गर्न सक्नुहुनेछ। विभिन्न समस्याबाट तपाईले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। कुनै पनि सवारी साधन खरिद्नु अगाडि हरेक राशि भएका व्यक्तिहरूले यहाँ आफ्नो आफ्नो कलर अनुसार सवारी साधन किनेमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ भन्ने विश्वास गरिएको छ। दर्शकबिन हस्त नमस्ते। के कस्तो लाग्छ भिडियो तपाईले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जय माताजी, जय हनुमानजी, जय श्री भैरवनाथजी।